के चस्माले अवरोध गरेको हो त?
अनि प्रधानमन्त्रीले लाउन नपाउने उसको सम्पत्ति हो।
प्रधानमन्त्रीको चस्मा खोल भनेको
सभामुखले भनेको हो नि त, सभामुखले।
को सभामुखको नाम को सभामुखको हर्के।
बालेन शाहको फेसन भनेर स्टाइल भनेर चिनिएको कालो चस्मा अबदेखि संसद सदनमा लाउन नपाउने भन्ने नियम आइसक्यो।
यस्तो हुन्छ क्या, अब त्यो अहिले सानो झिना मसिना कुरातिर नजाउँ भाइ बहिनीहरू, मास्क फुकाल्ने, चस्मा फुकाल्ने, ढाका टोपी फुकाल्नेतिर नजाउँ, त्यो व्यक्तिगत कुराहरू हो। कालो चस्मा, सेतो चस्मा, मैले भने त हाम्रो रासोपाको नेताहरू चाहिँ नि चस्मा लगाए पनि भाइरल हुन्छन् के।
बालेन सरकारको चस्मा मात्रै खोलेर लाओस् न, सबै त्यही कालै चस्मा लाएर हिँड्छ। भोलि सबै हेर्नुहोस्, अनि त्यसपछि अनि हो रहेछ भन्नु होला।
अवरोध गर्ने हरेक ठाउँबाट अवरोध गरेपछि
खानु नपारो हो। अहिले त दुई चारजना झोलेहरूले चुस्नु पाएन, जुत्ता जस्तो चुसिरहेको थियो, अनि नपारो।
आमा
तपाईँ पनि बालेनले चस्मा खोल्दाखेरि देश विकास हुन्छ, देश विकास हुन्छ भने चस्मा खोलिदिनुहुन्छ।
हो त नि, बालेन सरकारकै त हो नि सबैजना। अनि ल आमा पनि बोल्ने भन्नुहोस्, बालेन सरकार जिन्दाबाद भनिदिनु।
अब बालेन शाहको चस्मा चाहिँ लाएर जानु
बालेन सरकार राम्रो मान्छे हुनुहुन्छ, काम गर्न दिनुपर्छ।
चस्माले केही बिगारेको छैन, सानो चस्मा।
उहाँको आफ्नो सम्पत्ति हो, चस्माले के गर्यो, के गर्यो?
चस्माले केही फरक पर्दैन। अनि के त राम्रो चस्मा लाछ उसले, के चस्मा लाछ?
अनि
सभामुखमा पनि रासोपाकै मान्छे
उहाँको आफ्नो लाइफ हो नि त, लाउन पाउनुहुन्न उहाँले।
डिबी अब अर्यालको कुरा अब होला नि के।
त्यो त उहाँको अधिकार हनन भयो नि त।
भोलि बालेनको कटु खोल भन्ला हर्केले, खोल्ने लाज छैन हर्केलाई, नाङ्गे हिँड भन्छ, हिँड्छ।
अनि के खोल्ने, खोलेर हिँड्ने?
तपाईँहरू जतिसुकै खेदो खन्नु, बालेन शाह यो दुई तिहाईको सरकार 5 वर्ष तपाईँहरू कसैले नै हल्लाउनै सक्दैन।
अनि 5 वर्ष ढुक्क राम्रो राम्रो सोध्नु, सरकारको बारेमा नराम्रो सोध्न पाउनुहुन्न।
राम्रो कुरा सोध्नु है, राम्रो कुरा,
हामी सरकारको लागि यहाँ न्याय माग्न बसिरहेको छौँ, हामीलाई यही सरकारले न्याय दिन्छ भनेर बसिरहेको छौँ। उल्टो नसोध्नुहोस् है।
बालेन सरकारलाई काम गर्न चाहिँ दिनुहोस्, यति हो। हरेकतिरबाट अवरोध नगर्नुहोस्। उहाँले कुनै पार्टीको विरोध पनि गर्नुभएको छैन, केही छैन। राष्ट्र प्रेमी मान्छेहरूको सपोर्टमा हुनुहुन्छ। उहाँले देश विकास गर्नको लागि भनौँ न दिलो ज्यान दिएर लाग्नु भएको छ। रवि, बालेन, सुदन उहाँहरूलाई काम गर्न दिनुहोस्, यति हो मेरो भनाइ। आएको 4 महिना भएको छैन, कसरी देश विकास हुन्छ? 35 वर्ष अगाडिदेखि।
राम्रो कुरा सोध्नु है, राम्रो कुरा।
राम्रो राम्रो सोध्नु, सरकारको बारेमा नराम्रो सोध्न पाउनुहुन्न। हामी सरकारको लागि यहाँ न्याय माग्न बसिरहेको छौँ, हामीलाई यही सरकारले न्याय दिन्छ भनेर बसिरहेको छौँ। उल्टो नसोध्नुहोस् है, तपाईँहरूले फेरि उल्टो सोध्नु भयो भनेर भनिदिन्छ है। बालेन सरकार हामीलाई यहाँ उल्टो उल्टो सोध्नु हुँदैछ। अनि हामी आफ्नो लागि न्याय माग्न आएको हो नि त। पहिलाको यो पुरानो धमिराहरूले हाम्रो सिद्ध्याएर आएको हो नि त। यो सरकारले न्याय दिन्छ, न्याय माग्न आएको मान्छे।
तपाईँहरू जतिसुकै खेदो खन्नु, बालेन शाह यो दुई तिहाईको सरकार 5 वर्ष तपाईँहरू कसैले नै हल्लाउनै सक्दैन।
अनि 5 वर्ष ढुक्क
त्यसपछि झन् आयु बढ्छ, ए पुरै
हल्लिँदैन, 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 हुँदैन, हुँदैन।
नयाँ के ल्याउने?
ढाल्ने ढाल मैले भनिनँ, 10 बजेपछि बिस्तारामा ढल्ने हो, नभए त्योभन्दा केही पनि हुँदैन।
कुनै नैतिकता छैन अहिलेका गृहमन्त्रीलाई क्वेसन सोध्ने, यो प्रश्न गर्ने। किनभने हिजोको दिनमा यिनीहरूकै सरकार हुँदाखेरि त्यही प्रमाण लुकाउनको लागि यिनीहरूको कति ठुलो चलखेल भयो। यत्रो आन्दोलन हुँदाखेरि यिनीहरूले त्यो दबाउनको लागि, आन्दोलन दबाउनको लागि कसरी निर्मम भएर लागे भन्ने कुरो जनताले बिर्सेको छ। कहिले कुनै छानबिन आयोग गठन गरेका छन्, कहिले कुनै छानबिन आयोग गठन गरेका छन्, कहिले कसैलाई सरुवा गरेका छन्, कसैले पत्ता लगाउन लाखा भने त्यो जनताले नदेखेको हो। एउटा निर्मला पन्तको हत्याको प्रमाण म दिन्छु भनेर भन्ने व्यक्तिलाई कति थ्रेट आएर उसको अवस्था के छ भनेर जनताले नदेखेको हो भने कुन नैतिकताले सोध्छौ कि यो प्रश्न? तिमीहरूले 8 वर्षमा यो प्रमाण लुकाउनको लागि कुनै कसुर छोडेनौ भने 3 महिनामा यो सरकारले न लास छ, न सास छ, न कुनै प्रमाण छ, त्यसमा चाहिँ 3 महिनामा उनीहरूले पत्ता लगाएर जनताको सामु सत्य तथ्य ल्याइसक्नुपर्ने। तर तिमीहरूको 8 वर्षसम्म तिमीहरूले चाहिँ के गर्यो त्यो भन न जनतालाई। हो, गृहमन्त्रीले एउटा जिम्मेवार पदमा बसिसकेपछि यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिन नसुहाउने हो। तर तपाईँहरूको केसमा चाहिँ यो गतिलो झापड तपाईँहरूको गालामा पर्नै पर्छ के। जनतालाई पनि मजा आयो के यो कुरा सुन्दाखेरि, किनभने तपाईँहरूको त्यो लायक हुनुहुन्छ जुन तरिकाले गृहमन्त्रीले तपाईँलाई क्वेसन गर्नुभएको छ। किनभने 8 वर्ष भइसकेको छ एउटी आमा रोएको, एउटा आमाको आँसु लागेको तिमीहरूलाई। मुख मुखमा त्यो निर्मला पन्तको हत्या कसले गर्यो भन्ने शङ्का, आशंका, तर त्यो व्यक्तिलाई तिमीहरूले छानबिनको दायराभित्र ल्याउनु त के, तिमीहरूका छानबिन आयोग गठन गर्दैमा ठिक्क थियो, त्यसको छानबिनको नाममा तिमीहरू देश लुट्नै ठिक थियो। जनताले नदेखेको हो, आफ्नो शासन सत्तामा मातेकाहरू अहिले चाहिँ सुशासन चाहियो, कामहरू छिटो छरितो चाहियो। तिमीहरूको काम यत्रो 30-35 वर्ष देखेकै हो जनताले। अहिले जनताको मुखमा निर्मला पन्त भएर त्यसको तिमीहरूलाई जवाफ चाहियो। बालबालिकाहरू कति मरे, तिमीहरूले कुनै छानबिन गरेका छौ? ठुला कुरा गर्ने। यति मजा आयो नि यो कुरा सुन्दाखेरि, गृहमन्त्रीले जवाफ दिँदाखेरि, किनभने यिनीहरूको त्यो जवाफ पाउनको लायक थिए कि यिनीहरू। यिनीहरूले कुनै पनि ठाउँ छोडेका छैनन् यो काण्ड लुकाउनको लागि, यो काण्ड पखाल्नको लागि। स्थलमा कपडा धोएको जनताले देखेको छैन। यो चाहिँ आनन्द लाग्यो गृहमन्त्रीले यस्तो प्रश्न गर्दाखेरि। हिसाबले भन्नुपर्दा यो भनेको एउटा जिम्मेवार व्यक्तिले दिन नसुहाउने प्रश्न हो, तर उहाँको लागि चाहिँ एकदम बेटर हो।
आदरणीय पत्रकार साथीहरू, पछिल्लो समय वीरेन्द्र जैरूले हर्क साम्पाङको विषयमा बोलेको कुरा नै सुन्नुभयो होला र हर्क साम्पाङले दिएको कुरा पनि तपाईँले सुन्नुभयो होला। एज अ पत्रकारको हिसाबले तपाईँहरूलाई लाग्छ वीरेन्द्र जैरू एकपक्षीय भएका हुन्? के हर्क साम्पाङलाई अन्याय भएको थियो? के उनले वीरेन्द्र जैरूले केही कुरा बढी बोलेका थिए? तपाईँहरूलाई त्यस्तो लाग्छ? के यहाँभन्दा अगाडिका एपिसोडमा वीरेन्द्र जैरूले राज्यमा भएका कुनै पनि कुराहरूलाई लिएर अन्य मन्त्रीमण्डलका नेताका कुराका विषयमा भनेका थिएनन्? त्यसो भने पत्रकारमाथि किन औँला उठाइयो सत्य कुरा बोल्दाखेरि? आज तपाईँहरू पत्रकारिता गर्दै हुनुहुन्छ, तपाईँहरूको एक मिनट छ कि छैन? भोलि जो कोही पत्रकारले पनि हर्क साम्पाङको इन्टरभ्यू लिन्छ भने हामीलाई के थाहा हुनेछ भने त्यो मान्छेले हर्क साम्पाङ प्यानलबाट टन्न मोटो रकम लिएको छ, किनभने यो कुरा हर्क साम्पाङले नै व्यक्त गर्नुभएको छ। सायद उहाँले यो कुरा बिर्सिनु भयो कि हिजोका दिनमा मैले त्यही वीरेन्द्र जैरूले सरकारका विरोधी कुराहरू बोलेको विषयमा मेरै वालबाट मैले सेयर गरेको छु भन्ने कुरा उहाँको त्यति दिमाग हेक्का रहेन। हुन त उहाँ जिउँदो मान्छेलाई हार्दिक श्रद्धाञ्जली भन्ने मान्छे पनि हो। आज आफ्नै विषयमा भएका सत्य कुरा उहाँले सुन्न चाहनु भएन। नाम उहाँको मात्र थिएन, सीके राउतको थियो, प्रसङ्ग थियो रबिना खातुनको विषयमा। त्यो विषयमा उहाँ एक शब्द बोल्नु भएन। उहाँले बोल्नुभएको एउटा पत्रकारलाई जैरू हो कि फैरू। हुन त प्रधानमन्त्रीलाई हुतियार भन्ने मान्छेलाई पत्रकारलाई त किन नभन्ने? यदि उहाँको विषयमा कसैले खण्डन गर्छ भने समर्थकले त मुख आए जति बोल्छन् नै। लला लिली भबा बिबी ममा मिमी अश्लील शब्दको खानी कोही छ भने हर्क साम्पाङका समर्थक हुन् भने अब एउटा कुरा के भने अब कुनै पनि पत्रकारले हर्क साम्पाङको इन्टरभ्यू यदि लिनुहुन्छ भने तपाईँहरू हर्क साम्पाङबाट परिचालित हो, यो कुरा उहाँले भन्नुभएको छ। र तपाईँहरूको एकता, पत्रकारको एकता छ भने कोही पनि मिडियाले एउटा लिगल्ली, एउटा राज्यको राम्रो एउटा लिगल्ली मिडियाले हर्कको अन्तर्वार्ता नलिनुहोस्। यदि लिएर समर्थन पाइयो भने हामी थाहा पाउँछौँ तपाईँ हर्क साम्पाङसँग मिलेर केही रकम लिनुभएको छ, बुझ्नुभयो नि। र आइन्दा कसैले पनि पत्रकारलाई हेपेर बोल्न पाइँदैन। सत्य तथ्य समाचार पत्रकारले सम्प्रेषण गर्छ, तर मेरो बारेमा राम्रो भने भनेर भनेन भनेर आफ्ना साइबर स्यालहरू खटाएर चरित्र हत्या गर्न पाइँदैन। वीरेन्द्र जैरूले ससम्मान साथै बोल्नुभएको छ, त्यही कुरा केही पनि बढी बोल्नु भएको छैन। र पत्रकारहरूको एकमेट हुनुहोला, सही कुरालाई मात्र बाहिर ल्याउनु होला, कसैका गुणगान गाउन जरुरी पनि छैन। सत्य तथ्य बाहिर आउँदाखेरि यदि कोही रिसाउँछ भने त्यो मान्छेलाई बहिष्कार गर्न पनि तपाईँहरू जान्नुपर्छ। आज वीरेन्द्र जैरूलाई भन्नेले भोलि तपाईँलाई नभन्ला भन्न सकिँदैन। अनि त्यसैले यदि वीरेन्द्र जैरूले बढी नै भनेका हुन् भने पनि उहाँको पुराना एपिसोड हेर्नुहोस्, के हर्क साम्पाङलाई मात्र भनेका छन्? त्यसैले विचार गर्नुहोला।
मलाई यो एक हप्ताभित्रमा चाहिँ वीरेन्द्र जैरूले हाम्रो माननीय हर्क साम्पाङजीको इन्टरभ्यू लिएको हेर्न मन छ क्या। किनभने वीरेन्द्र जैरूले उहाँको समाचार प्रसारण गर्नुभयो, मैले त्यो समाचार पुरा हेरेँ होइन। त्यो समाचारको चाहिँ अब रिप्लाई दिने क्रममा हर्क साम्पाङजीले के भन्नुभएको छ भने मेरो इन्टरभ्यू लिएको भोलिपल्ट जैरूको भनौँ न वीरेन्द्र जैरूजीको चाहिँ पत्रकारिता नै समाप्त गरिदिनुहुन्छ अरे क्या, बन्द गरिदिनुहुन्छ अरे। कसरी बन्द हुन्छ, के कारणले बन्द हुन्छ, त्यो मलाई हेर्न मन छ क्या। मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो वीरेन्द्र जैरूजी चाहिँ कस्तो लाग्छ भने उहाँले चाहिँ पत्रकारिताको धर्म निभाउनुहुन्छ जस्तो लाग्छ क्या, स्वतन्त्र हुनुहुन्छ जस्तो लाग्छ क्या। मेरो चाहिँ एकदमै विश्वासिलो न्युज पोर्टल हुन्छ नि, त्यो चाहिँ मैले हेर्ने भनेकै सिधा कुरा जनतासँग हेर्छु। कामबाट निक्लिने बित्तिकै फोनबाट अन गर्ने अनि टक्कै न्युजको माध्यम भनेको न्युज सुन्दै घरमा आउने होइन। न्युज सुन्नु पर्यो भने म त्यो लाउँछु, कहिलेकाहीँ अरू नै लाउँछु, अब फिल्मी कार्यक्रमहरू लाउँछु कहिलेकाहीँ होइन। अनि उहाँले कुनै पनि मान्छेले गलत गरेको अथवा न्युज त्यस्तो छ भने उहाँ गहिराइसम्म जानुहुन्छ क्या, गहिराइसम्म गएर उहाँ मात्रै होइन, उहाँको टिम भनौँ न, त्यो कार्यक्रमको नै त्यही नै होला नि त फर्मेट होइन। फलोअप गर्ने, फलोअप गर्ने, त्यसको इन्डसम्म जानुहुन्छ क्या, त्यही मलाई उहाँहरूको मनपर्छ होइन। अब यसको पनि इन्डसम्म जानु पऱ्यो नि त, दुवै पक्षबाट क्वेसन एन्सर भइरहेछ होइन। त्यसमा पनि अब के भन्नुभएको छ भने साम्पाङजीले चाहिँ अब बन्दै गरिदिन्छु भन्नुभएको छ। अब यता वीरेन्द्रजीले चाहिँ, जैरुजीले चाहिँ के भन्नुभएको छ भने त्यस्तै विशेष परिस्थितिमा मात्र मान्छेलाई स्टुडियोमा बोलाएर इन्टरभ्यू लिन्छन् अरे क्या, नभए उनीहरू लिँदैनन् अरे क्या, उनीहरूको कार्यक्रमको फर्मेट होला नि त। अब त्यसो भने के उहाँहरू अब त्यस्तै पऱ्यो भने चाहिँ उहाँहरूको टिम गएर इन्टरभ्यू लिन्छ अरे क्या। अब हर्क साम्पाङजीको कहिले लिने हो होइन, मलाई चाहिँ एकदमै हेर्न मन छ क्या। अनि अझ उहाँहरू अब टिम गएर त भएन नि त, जैरुजी नै जानु पर्यो। अनि दुईजना बसेर क्वेसन एन्सर गर्दाखेरि कस्तो क्वेसन आउँछ र कस्तो एन्सर आउँछ, अनि उहाँले कसरी बन्द गरिदिनुहुन्छ। उहाँको विरुद्धमा समाचार लेख्ने बित्तिकै उहाँले त पत्रकारिता नै समाप्त गरिदिनु हुँदो रहेछ नि त। उहाँले आफै बोल्नुभएको छ है यो कुरो, हजुरहरूले पनि हेर्दा हुन्छ। अनि अहिलेसम्म उहाँको विरुद्धमा लेख्ने मान्छेहरूको कतिवटाको चाहिँ उहाँले बन्द गरिदिनु भयो, कतिवटाको, मलाई त्यो पनि सुन्न मन छ क्या। अब एउटा माननीयज्यू जस्तो मान्छेले अब देखिरहेको छ हामीले, उहाँले नै बोल्नुभएको कुरा अब त्यसरी म बन्द नै गरिदिन्छु भनेपछि त यो त धम्कीपूर्ण भाषा भयो नि त होइन। यसरी धम्कीपूर्ण भाषा पनि दिन पाइन्छ र? मलाई त्यो चाहिँ मलाई एकदम हेर्नु मन लागेको छ। प्लिज कसरी हुन्छ यो एक हप्ताभित्रमा जैरुज्यू र हाम्रो माननीयज्यूको इन्टरभ्यू आउनु पर्यो। अनि इन्टरभ्यू आएपछि आफ्टर that के हुन्छ त्यो पनि हेर्नु पर्यो, त्यसको रिजल्ट हेर्न मन छ, कसलाई हेर्न मन छ कमेन्ट गर्नुहोस् है त, मलाई चाहिँ एकदमै हेर्न मन छ।
हर्क साम्पाङले मात्र नेपाल विकास गर्न चाहन्छन्, तर विकास विरोधीहरू हर्क साम्पाङकै विनाश चाहन्छन्। हर्क साम्पाङले नेपाली नेपाली जुध्नु हुँदैन, रगत बगाउनु हुँदैन, पसिना बगाएर यो देश विकास गर्नुपर्छ भन्छन्, तर जात र धर्मको नाममा आफू आफू भाइ भाइ जुधेर रगत बगाउँछन्। हर्क साम्पाङ लगायत हामी श्रमदाताज्यूहरूले यो देश विकास विकास गर्न चाहन्छौँ, तर यहाँ अहिलेको सरकारले विकास गर्यो भने हामी साथ दिन्छौँ भन्छौँ हामी, तर अहिलेको सरकारले घरि सर्टेज बनाइदिन्छ ग्यास, घरि पासपोर्टको काण्ड ल्याइदिन्छ, 15 दिन लाइन घर घरमा बाँड्ने भनेर। यो सरकारले गरिरहेछ के? घरि राष्ट्रघाती अभिव्यक्ति दिन्छ, इन्डियाको हैन जमिन हामीले मिचेको छौँ भनेर हाम्रै जनतालाई खटाउँछ, नेपालमा इन्डियाको जमिन कहाँ कहाँ छ मिचेको हेर भनेर।
हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई त चस्मा खोसेरै फालिदिनु भयो त सभामुखज्यूले। गर्न खोजेको के हो? सुनिल लम्साल होइन, बालेन शाह, सुदन गुरुङ जस्ता हाम्रा माननीय ज्यूहरू चाहिँ कालो चस्मा लाएर सदनभित्र छिर्नुहुन्थ्यो। अब कालो चस्मा लाएर सांसद भवनभित्र छिर्नेलाई, छिर्न खोज्नेलाई निलम्बन गर्ने, त्यो भित्र नछिराउने, बहिष्कार गरिदिने घोषणा गर्नुभएको छ है हाम्रो सभामुखज्यूले चाहिँ। अब नहुल्ने, पार्लियामेन्टको भवनभित्र नहुल्ने, कालो चस्मा लाएर आउन प्रतिबन्ध लगाइदिनु भएको छ है। हेर्नुहोस् त, अब बालेन दाईको त्यो चस्माको अट्र्याक्टिभ लुक, सुदन गुरुङको होइन, सुनिल लम्सालका हाम्रा खतरा खतरा कालो चस्मा बिना काहीँ प्रस्तुत नहुने, गाह्रो बनाइदिनु भयो यार। हाम्रो डिपी अर्यालजीले त अचम्मै गरिदिनु भयो त यो कुरा। तर मलाई चाहिँ मन पर्यो है, मलाई चाहिँ मन पर्यो। चस्मा बिना पनि बोल्नुपर्छ, तर लुक्स चाहिँ बब्बाल देख्थ्यो क्या चस्मामा यार, खत्रै देख्थ्यो।
रासोपाका सांसद अमरेश कुमार सिंह सरकारमाथि खनिएका छन् साथीहरू। उनी भन्छन् सरकारको नियत ठिक छैन, देश गम्भीर दुर्घटनातिर जाँदैछ। एकैछिन यो कुरा सुन्नुहोस्।
सरकारको नियतमा शङ्का छ। सरकार यो देशलाई मिलिटराइज बनाउन खोज्दैछ र गम्भीर दुर्घटनातिर लग्दैछ। यो सरकार आएदेखि समावेशिता र संविधानको धज्जी उडिया छ, यो मेरो मान्यता हो र यसको म तथ्याङ्क सरकारलाई श्वेतपत्र जारी गर्न भन्छु कि सरकारले गरेको नियुक्ति मेरिटोक्रेसीको नाउँमा जुन डोरबहादुर विष्टले किताब लेखेको छ फेटलिजम एन्ड डेभलपमेन्ट, त्यसलाई अवलम्बन गरेको छ। नेपाललाई मैले त एकचोटि भनेको थिएँ कि पाकिस्तान बनाउन खोज्दै थियो, तर मलाई त्यहाँ मेरो आफ्नै मूल्याङ्कन गलत भएछ, यसलाई नर्थ कोरिया बनाउन खोज्दैछ। म क्लियर भन्छु, सरकारको नियतमा खोट छ।
जे होस्, पछिल्लो समयमा अमरेश कुमार सिंह एकदमै कडा रूपले प्रस्तुत भइरहेका छन्। सरकारको हरेक कदमको विरोध गरिरहेका छन्। उनले सरकारको कुनै कदमको पनि समर्थन गरेका छैनन्। के साँच्चीकै उनले भने जस्तै सरकारको नियत ठिक छैन त साथीहरू? के साँचो हो त यो कुरा? देश गम्भीर दुर्घटनातिर जाने कुरा सत्य कुरा हो त? यसो हेर्दाखेरि यो अमरेश कुमारको दिमागभित्र अथवा अमरेश कुमारभित्र चाहिँ केही न केही चाहिँ पाकिरहेको छ खिचडी साथीहरू। मलाई चाहिँ उनी नर्मल छन्, उनी चाहिँ सही तरिकाले अब सरकारको आलोचनै गर्न पाइँदैन भन्ने कुरा होइन। धेरैजनाले पनि अरू राजसभाका सांसदले पनि सरकारका केही कदममा प्रश्न उठाएका छन्। तर अमरेश कुमार सिंहका पछिल्ला हरकतहरू हेर्दाखेरि उनका बोल्ने शैली, उनी सरकारप्रति चाहिँ उनी जसरी प्रस्तुत भइरहेका छन्, कहीँ कतै मलाई उनको नियतमाथि शङ्का लागिरहेको छ साथीहरू। उनी एकदमै बाठा मान्छे रहेछन् जस्तो पनि लाग्दैछ।
यो हुलभेलमा चाहिँ रासोपाबाट बच्न सकिँदैन, रासोपाकै पुच्छर समाउनु पर्छ, रासोपालाई नै पक्र्नुपर्छ, तब मात्रै जित्न सकिन्छ चुनाव। उनले पूर्व अनुमान गरेका थिए, यिनी चाहिँ माहिर खेलाडी हुन् जस्तो लाग्दैछ। होइन भने सरकारको रचनात्मक तरिकाले सरकारको गलत कदममा आवाज उठाउनु र अमरेश कुमार सिंह जसरी चाहिँ एकदम हरेक कदममा चाहिँ निर्मम भएर सरकारको आलोचना गरिरहेका छन्, एकदमै विपक्षीभन्दा कडा भएर चाहिँ सरकारको विरुद्धमा लागि परेका छन्। यो कुरालाई हेर्दाखेरि कहीँ कतै अमरेश कुमार सिंहको नियतमाथि मलाई शङ्का लाग्न थालेको छ साथीहरू।
एउटै त हिरा हुनुहुन्छ हाम्रो सुवाङ नेवाङ होइन, सबैले चिन्नुहुन्छ होला, भावी प्रधानमन्त्रीको रूपमा देख्छु। पूर्व लयर विद्यार्थी पनि हुनुहुन्छ उहाँ। त्यति मात्र नभएर राष्ट्रियताको लागि एक किताबमा उभिन सक्ने ठुलो मन भएको है, अरू जस्तो पागल बौला र हजारवटा स्ट्याटस लेख्ने पनि होइन, राष्ट्रियताको सवालमा जहिले पनि पक्षमा रहने है। उहाँका एभ्री कुराहरू हामीलाई यस्तो मनपर्छ, जनतालाई बुझाउन सक्ने, शालीन, सभ्यता भव्यता भएको, खुबी भएको, डाइनामिक पर्सनालिटी भएको होइन, एकदमै मन जित्ने यति राम्रो व्यक्ति एमालेमा हुनुहुन्छ क्या। एमालेमा भएर पनि दुनियाँको लागि करोडौँ नेपालीको वाइ वाइ बटुल्नु भएको छ। उहाँ चाहिँ अहिले कतार अधिवेशनमा सम्बोधन गर्न जानुभएको छ। शुभकामना दिनु है सबैले, हाम्रो नेपालको शिर चाहिँ उच्च राखेर आउनुहुन्छ भन्ने हामीलाई गर्व छ है, हामीलाई विश्वास पनि छ। यस्तो राम्रो लाग्छ क्या, देश बेच्ने दलाल, ठग्ने, लुट्ने, चोर्ने, फटाहा दलाल खातेपातेहरूले त यस्तो सांसदको खुट्टामा बसेर पानी खान नि सुहाउँदैन क्या। तँहरू सुध्रिने होइन, राष्ट्रियताको सवालमा त जिन्दगी सुध्रिने होइन त पागलहरू होइन। त्यति राम्रो लाग्नुहुन्छ। अहिले चाहिँ जानु भएको छ, उहाँलाई बधाई तथा शुभकामना। यति खुसी लाग्छ क्या, एमाले भएर पनि यसरी माया गर्छन् क्या। एउटा नेता छन् उँधो बगाएर उँभो खोज्ने, म नाम लिन को होला भन्नुहोस् ल, म यति नै भन्छु। अहिले घन्टीमा भोट हालेको भनेर अन्धभक्त चाहिँ भइदैन होइन। अहिले ग्यासको समस्या यति छ कि मान्छेहरूले पाएको छैन है। सरकारले पारदर्शिता जवाफदेही दिनु पर्यो। अब पसल पसलमा, एभ्री पसलमा चाहिँ अहिले सर्टेज भनिराखेको छ। अनि बाहिरबाट बस्नेहरू होइन, एक्स्ट्रा सिलिन्डर नराख्नेहरूलाई अहिले यति गाह्रो परेको छ कि रुनु भएको छ, सिलिन्डर पाएन छैन होइन, स्टुडेन्टहरूलाई गाह्रो। अब पहाड होइन, दाउरा खोजेर खानालाई काठमाडौँका कोठा कोठामा दाउरा बाल्ने कुरा हुन्न, समस्याको समाधान गरेर किनेर खाने हैसियत सबैसँग हुँदैन। यस्तोमा चाहिँ ध्यान आकर्षण गर्नु पर्यो। यो चाहिँ नेपाल सरकारलाई गुनासो पनि हो, जवाबदेहिता पनि हुनुपर्छ है। यस्तो कुरामा एउटा आधिकारिक विज्ञप्ति निकाल्नु पर्यो, के छ धारणा है, कसले पाउनु भएको छ, कसले पाउनु भएको छैन। अत्यन्तै ग्यासको पीडा परेको हो भने चाहिँ यहाँ नम्बर छोड्नु है कमेन्ट्समा, ल हजुरहरूले नम्बर छोडिदिनु होला होइन। म यहाँ कोही कोहीहरू हुनुहुन्छ त्यस्तै गाह्रो पऱ्यो भने हजुरहरूलाई चाहिँ कन्ट्याक्ट गर्न सकिन्छ। तर यो होइन कि यसरी कन्ट्याक्ट होइन, आफ्नो इलाकातिर त गर्नु पऱ्यो नि त। एउटा लाइफको त एक्स्ट्रा हुँदैन, सकेपछि कहाँ जाने? मासुमा के अरे यता ग्यास पसलमा जा हुँदैन, अलिकति जा, रेगुलर कस्टमर हो र हाम्रो तपाईँहरूलाई ग्यास दिन, हाम्रो आफ्नै कस्टमरलाई पुगेको छैन भन्छ। ग्यास डिलर जाउँ बन्द छ, कहाँबाट ल्याउने भन्छ, कहाँ गएर खाओस् त्यो? बुढाबुढी हुनेहरूलाई त झनै गाह्रो छ यार, कोही चिनेको हुँदैन, कसरी ल्याउने है? यो चाहिँ जानु पर्यो। यस्तो यस्तो कुरा हुनु चाहिँ भएन है। हामीले यस्तो कुरा नि सक्दो सेयर गर्नु चाहिँ नेपाल सरकारलाई गुनासो हो। यस्तोमा नि आधिकारिक विज्ञप्ति ल्याएर फास्ट टु फास्ट डेलिभरी हुनु पर्यो। के कारणले सर्टेज भयो त्यो त जवाफ दिनु पर्यो नि। ग्यास छ छ चाहिँ भनेको छ, अनि एभ्री पसलमा ग्यास छैन, अनि यो त के हो भन्नु पर्यो। किन आएन त पसल पसलमा? ग्यासवालालाई त व्यापार गर्नु हो, एउटा सिलिन्डर बेचेर 150-200 नाफा हुन्छ भने उसले त बेचिरहेको छ नि अलवेज होइन। त्यो ग्यास छैन भनेर त बस्दैन नि त, सरकारले दिनु पर्यो नि। अनि यहाँ ठुला ठुला कुरा गरेर मात्र पनि हुँदैन है साथीहरू। यस्तो कुरामा चाहिँ हामी मान्छे भएर, नेपाली भएर विपक्षमा यस्ता कुरामा चाहिँ हुनुपर्छ है, नपुग्या खण्डमा है साथीहरू, सक्दो सेयर गर्नु।
हर्क साम्पाङको के के कुरा आउँछ त भने उनले त्यो श्रमको गीत गाउन जानेन भने अथवा कारवाही अथवा होइन पास फेलका कुरा गरेछन् होइन। अब एउटा राष्ट्रिय पार्टीको सभापति हो, त्यति कुरा चाहिँ नबोलिदिएको भए हुन्थ्यो के। अब सबैले गीत गाउन जानिहाल्छन्, सबैजना पासै भइहाल्छन् भन्ने कुरा होइन नि त। त्यस्ता कुराहरू पनि एउटा सभापतिले गर्ने कुरा चाहिँ होइन। फेरि अर्को कुरा होइन, त्यो हर्क साम्पाङले लेखेको पोस्टहरू हेरेनन् अब त सेयर गरेनन् भनेर चाहिँ त्यो क्युआर टिमलाई नै विघटन गरे अरे। अब यो सामाजिक सञ्जालमा अहिले मान्छेहरूले कुदाइरहेका छन् है। लौ न अब त्यो के होला त। अनि फेरि उता वीरेन्द्र जैनलाई नि फर्काइहाले हुन त, अब त्यो चाहिँ बराबर नै हो जस्तो लाग्यो। तर अब वीरेन्द्र जैन भनेका पत्रकार हुन्, उनले सबैका कुरा लेख्छन् बोल्छन् होइन। पत्रकारलाई स्वतन्त्रै छोडिदिनुपर्छ। अब उनले कहिले राम्रो भन्छन् कहिले नराम्रो भन्छन्। अब त्यो बझाङमा पुल होइन झोलुङ्गे पुल बनाएको चाहिँ बोलेनन् भन्छन्, त्यो पनि बोल्नुपर्छ वीरेन्द्र जैरूले पनि होइन राम्रो कुराको चाहिँ होइन एको र एउटालाई मात्रै खेद्नु पनि हुँदैन र पत्रकार हो, अब हर्क साम्पाङ उनका पछि लाग्नु पनि हुँदैन। फेरि केही समर्थकहरूले पनि त्यस्तै अलिकति नराम्रो शब्दहरू बोलिरहेछन्, त्यो छोडिदिनुपर्छ क्या, त्यो टिका टिप्पणी गर्नु हुँदैन। अब कुरा चाहिँ फेरि अहिले अब यता हेर कारवाही गर्ने के के कुराहरू पनि आएर छ, के हो यो होइन?
नेकपा एमालेका महासचिव शङ्कर पोखरेल भन्छन्, एमालेमा जति विश्वास र इमान्दारी कार्यकर्ता र इमान्दारी नेता अरू पार्टी राजनीति पार्टीमा छैनन्। उनले आफ्नो पार्टीलाई इमान्दारीमा नेपालमै नम्बर 1 पार्टी भनेर घोषणा गरेका छन्। के साथीहरू तपाईँहरूलाई पनि त्यस्तै लाग्छ? नेकपा एमालेमा भएका सम्पूर्ण नेताहरू इमान्दारी छन्, त्यहाँका कार्यकर्ताहरू एकदम विश्वास गर्न लायक छन् अरू पार्टीमा भन्दा। आफ्नो राय कमेन्टमा लेख्न चाहिँ नबिर्सनु होला। तर शङ्कर पोखरेलले चाहिँ आफ्नो पार्टीलाई नम्बर 1 घोषित गरिदिएका छन् इमान्दारीको मामलामा।
सरकार जो कसैको होस्, जनताको घरमा चुलो त बल्नु पर्यो नि सरकार। कैयौँ आन्दोलन देख्यौँ होला हामीले, दुई चारवटा त मैले मेरै पालामा देखेँ, हाम्रो बाउले देखे कति आन्दोलन। कुनै पनि आन्दोलनमा यसरी जनताले त दुःख पाएका थिएनन् त सरकार। दुःख पाएका थिए। हामी आफै खुद पारी गएर नि ग्यास लिएर आएका थियौँ। अहिले त त्यही पारी पनि जान पाइँदैन। गाउँघरका जनता त जेनतेन पकाउँछन् होला, किनकि दाउरा सौरा नि बल्छ। जो सहरमा बसेका छन् उनीहरूको त बेहाल छ त सरकार। लु हेर त लाइन जताततै, आमामामा, भरे भात पकाउनलाई यस्तरी लाइन बस्नु परेको छ होइन। हाम्रो देशको सरकारले चाहिँ जनतालाई यसरी नै अल्झाउँछ कि ग्यास भनौँ, पानी भनौँ, बत्ती भनौँ, बिजुली भनौँ, अरू कुरा सोच्नलाई समय नै दिएन कि यस्तै ससाना कुरामा अल्झाएर राख्यो। अब भोलि गाडी चल्ने हो कि होइन, भोलि बन्द भन्या छ, कहिले कहिले के गरेको छ। देशको नागरिक भएपछि त देशको लागि पनि सोच्ने समय द्याओ न। तिमीहरू नेताहरूले कहिले छोडेनौ नि, खालि परिवारकै सोच्दा सोच्दै जिन्दगी जाने भयो। अब भरे खाना खान पाइँदैन भन्ने सारा नेपाली जनताले सोच्नुपर्ने स्थिति आयो। हेर्नु पर्दैन, जसरी हुन्छ पुरा गर हो, यो तिमीहरूको दायित्व हो। कहाँबाट लिएर आएर हुन्छ, चाइनाबाट ल्याएर हुन्छ कि इन्डियाबाट ल्याएर हुन्छ, जनताको चुलोमा आगो चाहिँ बल्नु पर्यो सरकार। लौ त।
चाउचाउ पकाएर छोराछोरीलाई स्कुल पठाइरहेको छु। अहिलेको नयाँ सरकार आएर मैले भोट चाहिँ फेरि घन्टीमै हालेको, यो दिन आउँथे भन्ने मैले चाहिँ फेरि पनि मैले त्यस्तो जनतालाई प्रेरित गरे होइन, आत्महत्या गर्नसम्म पुगिसके। मेरा छोराछोरी रातभरि भोको पेटमा कराउँछन्, यो सरकार कहाँ छ तपाईँले भनिदिनु न मान्यज्यू भनेर मलाई चाहिँ एउटा सानो सन्देश पठाउनु भएको छ। उहाँले नचिनेको मान्छे हो, तर म उहाँलाई चिन्दिनँ, मलाई फेसबुकमा एड गरेर त्यो विषयवस्तु भन्नुभएको छ।
सुन्नुभयो होइन, भिडियो हेर्नु पनि भयो। एमालेको सांसद हो यो आइमाई चाहिँ। अब आइमाई भने नरिसाउनु होला, यसलाई भने मैले अरूलाई भने होइन। यो आइमाईले चाहिँ मिडिया ट्रायल गर्नु खोजिरहेछ एकदम होइन। अनि उसलाई चाहिँ अननोन पर्सनले चाहिँ फेसबुकमा चाहिँ मेसेज पठायो अरे, मेरो नानीहरूले खानै पाएको छैन, चाउचाउ खाएर स्कुल पठाइरहेको छु ह्यान त्यान भनेर। अहिलेको सरकारले चाहिँ घर घरमा ग्यास पनि के के लामो बोलेको छ यसले है। तपाईँहरूले सुनिहाल्नुभयो। अब त्यो सुनेको कुरालाई रिपिट गर्नु चाहन्न म, यसलाई अलिकति भन्नु मन लाग्यो क्या। त्योभन्दा अगाडिको सरकार हुँदा चाहिँ त्यो जुन यो औरतलाई मेसेज पठाउने व्यक्ति अथवा मान्छेले चाहिँ टन्न बिहान बेलुकै मासु भात खाइरहेको थियो होला है। अहिलेको सरकार आउने बित्तिकै केही पाउँदैन, ग्यास पनि पाउँदैन, केही पनि पाउँदैन। अनि ग्यास घर घरमा ल्याउँछु भनेर तेरै बाउले भनेको होइन, बतासे बाउले, त्यो के अरे किडनी फेल भएको अन्डाकोस पनि नचल्ने बाउले भनेको होइन, घर घरमा ग्यास पुऱ्याइदिन्छु म प्रधानमन्त्री भयो। अनि त्यो ग्यासको पाइपलाइनबाट चाहिँ पक्का भन्नु नि भयो त नि। कस्तो खालको बुद्धि नभएको, म्यासेजमा भनिदिनु नि। अनि त्यो हाम्रो बाले पठाइदिएको छ नि घर घरमा, दुई खेप प्रधानमन्त्री हुँदाखेरि घर घरमा ग्यास ल्याइदिन्छु भन्दाखेरि किन नभनेको? अनि धेरै बाउ थियो त पहिले त प्रधानमन्त्री, म प्रधानमन्त्री भएँ भने घर घरमा ग्यास, रेल त यहाँदेखि पोखरादेखि कुस्मा, कुस्मादेखि खुस्मा कता कता भन्दै थियो त। अनि अहिले चाहिँ किन नभनेको, त्यसो नभनेको? हामीले भोट त घन्टीलाई हालेको थियो। अहिलेको सरकार आउने बित्तिकै चाहिँ सबै समस्या चाहिँ अहिलेको सरकारले ल्याएको है। पहिले चाहिँ पुरै नेपालमा आमा जनताहरू आनन्दले घरमा ग्यास ट्याक्क खोल्ने बित्तिकै बल्छ, धारामा पानी टन्न आउँछ है, गाडी बस के घरकै अगाडि गाडी आइरहेको छ होइन, जागिरहरू टन्नै सबै थियो पहिले सरकार हुँदा चाहिँ। अहिले सरकार आउने बित्तिकै सबै ठप्प भएको हो है। त्यस्तो लाग्छ तिमीहरूलाई चाहिँ। तिमीहरू त केपी ओलीको त्यो अब झोला बोकेको छौ, अब त्यो के अरे दाना हाल्ने झोला बोकेको छौ तिमीहरूले केपी ओलीको। त्यति गरेन भने समानुपातिक पाइँदैन अर्को पालि फेरि। अनि अस्ति के भन्दै थियो भने मैले केपी ओलीसँग एउटा फोटो हालेँ भने 10वटा लाइक आयो भने 1000वटा गाली आउँछ अरे। गाली खाने काम गरेपछि गाली त आउँछ त, के आउँछ त अरू चाहिँ? केपी ओलीको मान्छेले अनुहार पनि हेर्नु चाहँदैन, अनि फोटो हाल्दाखेरि गाली नआएर के ताली बजाइदिन्छ त?
बात करता यार, कति साह्रो चाहिँ मिडिया ट्रायल गर्नु खोजेको क्या। संसदमा पनि, संसद भवनमा पनि त्यसरी बोलिरहेको हुन्छ कि यो औरत। उसको बाउले चाहिँ सबै कुरो ठ्याक्क मिलाइदिएको थियो, त्यो मिलाइदिएको थियो भने सबै कुरो जनतालाई चाहिँ घर घरमा सबै कुरो ठ्याक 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 भएको थियो भने जेएनजी आन्दोलन किन हुनु पर्थ्यो? तेरो बाउले त एउटा कमाइ खाने जनताको कतिजनाको फेसबुकबाट चाहिँ होइन सोसियल मिडियाबाट घर चलेको छ, त्यो बन्द गरिदियो। अनि त्यस्तो अब भइरहेको होइन, जनतालाई अगाडिदेखि उकुस मुकुस भइरहेको थियो। अनि जुन कुरा बन्द नहुनु गर्नु पर्थ्यो त्यही बन्द गरिदिइसकेपछि आन्दोलन भयो नि, सबै पुगेको थियो भने त खुसीले हाम्रो बाले कति राम्रो काम गरेको भनेर यसपालि फेरि पनि प्रधानमन्त्री बा नै हुन्थ्यो होला। किन बा चाहिँ हेलिकप्टर चढेर भाग्नु पर्यो है लैतडी? यति साह्रो गुलामी पनि गर्नु हुँदैन क्या। झुटोलाई झुटो भन्नु सिक र सहीलाई सही भन्नु सिक। हाम्रो बाले काम नगरेर चाहिँ, हाम्रो बाहरूले काम नगरेर चाहिँ जनताले दुःख पाएको हो, अहिलेको सरकारले गर्नु खोज्दैछ, हामीले गर्नु दिएको छैनौँ भन्नु चाहिँ सिक्न। त्यति भन्नु सिक त, त्यति भन्नु सिक, त्यति स्वीकार त, त्यति त स्वीकार्दैन नि तिमीहरूले। तिमीहरूले अहिले जनतालाई उचाल्ने पनि तिमीहरू हो, यो लफडा गराउने पनि तिमीहरू हो, ठाउँ ठाउँमा मान्छेहरूलाई भिडाउने पनि तिमीहरू हो। सरकारले अलिकति काम गर्नु खोज्यो भने यसको काम रोक लगाउने पनि तिमीहरू हो, आन्दोलन गर्ने तिमीहरू, माइती घरमा मान्छे बोलाउने तिमीहरू, तिमीहरूको भातृ सङ्गठनहरू बोलाएर माइती घरमा पुरा तमासा मचाउने पनि तिमीहरू हो। अनि मलाई फल्नाले म्यासेज गरेर चाउचाउ पकाएर खानु बाध्य भइरहेछ, तेरो बाउले ल्याइदिएको ग्यास लाइनबाट पक्का भन्न नि। सबै नेपाली जनताको घर घरमा ग्यासको पानी पाइप टन्न आउँछ भने होइन, हात बनाएर देखाइदिन्थेँ कि यसलाई म। अब यसले यसको म त मेरो भिडियो त पुग्दैन होला, अरू मान्छेहरू रिसाउँछन्, नत्र भने म अम्ला बनाएर यस्तो गरेर देखाइदिन्थेँ। साले केपी ओलीको कन्डो पुसेर सांसद भएको छस्, फुर्ती लाउँछस्, हामीलाई थाहा छैन कसरी सांसद भइस् त भनेर। अनि त्यत्तिकै के अरे अब नुनको सोचो त गर्नु पऱ्यो नि त। कसैले बोलाएर घरमा भात खुवाउँदैछ भने त धन्यवाद त भन्नु पऱ्यो। अनि टपक्कै टिपेर सांसद बनाइदिएको त समानुपातिकबाट, अनि त्यति त गर्नु पऱ्यो नि, त्यति त बोल्नु पऱ्यो नि त। साले।
ल हेरे, बालेन सरकारले सुकुम्बासीको बिलिबाट पारेको भनेर भन्ने झोले देश बेच्नेहरूले सुन, आज रूपन्देहीको रोहिणी गाउँपालिकामा 58 वर्ष पछाडि चाहिँ 271 जनाले लाल पूर्जा पाउनु भएको छ। 271 जना भूमिविहीन, जसलाई सुकुम्बासी बनेर बारम्बार भोट माग्न आउने रे, सुकुम्बासीलाई म लाल पूर्जा वितरण गर्छु, बनाउँछु, जग्गा धनीको मालिक बनाउँछु भन्ने रे, अनि लास्टमा कहिले नगर्ने रे। त्यो बर्जबाट र त्यो दलदलबाट फसेर बसेका तिनको उद्धार बनेर आज सम्पत्तिको मालिकको हकदार बनाइदिएको छ बालेन सरकार भगवान साबित भएर। जसमध्ये 271 जनाले 58 वर्ष पछाडि रोहिणी गाउँपालिकामा जग्गा पाउनु भएको छ, जो धनी हुनुभएको छ, जग्गा धनी। ल सुने के रहेछ झोलेहरू, लाली के अरे आज रासोपाले बिजोग पार्यो, घन्टीमा भोट हालेर खत्तम भएको, देश सक्यो भन्दै मिडियाबाजी गर्नेहरूको तेरो आँखा हेरे राम्रो छ, आँखा फुटेका होलान्, कहाँ अन्धभक्त भएर विरोध गरिरहेको थिइस् है। सरकार जनपक्षमा छ भन्ने कुराको यति पनि स्मरण नगर्नेहरूलाई सक्दो सेयर गर्नुहोस्। तपाईँहरूको काम भनेको नि सेयर गर्नुहोस् क्या। भ्रम छरेरै देश विकास भएन, मिडिया म्यानुपुलेट, अनैतिकता क्रियाकलाप गर्ने, अनैतिकता इन्टरभ्यू दिने, हिँड्ने, जनता बेच्ने गरेर कहिल्यै भएन। हामीले सत्य न्युज चाहिँ आधिकारिक संसारभरि पुग्नुपर्छ क्या साथीहरू है। म त्यही भन्न आएर हेरे एमाले।
अब के होला? के सभामुख डिपी अर्यालले बालेन शाहलाई कालो चस्मा फुकाल्नुहोस् भन्न सक्लान् त? कालो चस्मा भनेपछि बालेन शाह, बालेन शाहले नै सुरु गरेका थिए नेपालमा कालो चस्माको ब्रान्ड। अहिले सदनमा कालो चस्मा लाएर जान नपाउने भन्ने नियम ल्याइएको छ। अब किन त भन्दाखेरि सदनको गरिमा बचाउनको लागि भनेको छ। र यसमा आँखाको समस्या छ भने लाउन चाहिँ पायो। लाउने फेरि को को छन् भने सरकारकै मन्त्रीहरू सुनिल लम्साल, सुदन गुरुङ, बालेन शाह लगायतका मान्छेहरू छन्। यो सरकारले यहाँभन्दा पहिला गाडीको पनि कालो सिसा हटाउने भनेर विभिन्न मान्छेले दुःख दियो, पति पैसा पनि खर्च भयो, फेरि त्यतिकै त्यतिकै पनि सकियो। डिपी अर्यालले बालेन शाहले बोल्न आउनुहोस् भनेर पनि निकै लबिङ गरिरहेको थिए पहिला, अस्ति नै। बालेन शाह आएनन् अथवा त्यो मिलेन। अब अहिले के बालेन शाहलाई कालो चस्मा खोल्नुहोस् नत्र बाहिर जानुहोस्।
हिजो वीरेन्द्र जैरू हो कि गोरु हो भन्नेलाई सम्झायौँ मजाले, अब त सुध्रो होला केटोलाई, पुरै डोज पुग्यो होला भन्ने सोचेको, माफी माग्यो होला केटाले भन्ने सोचेको त अझ आफूले आफूलाई ठुलो सोच्दो रहेछ, खतरनाक।
दलको बारेमा, पार्टीको बारेमा, देशको बारेमा, जनताको बारेमा, भविष्यको बारेमा खुब खोकिरहेछ। अझ सुध्रिया रहेनछ केटो भनिसकेपछि यो मान्छेले के खाएर बोल्छ? भातै खान्छ त पक्कै पनि। हर्क साम्पाङबाट यो देश नेपाललाई कहिले खतरा भयो, कहिले केमा कसरी उचालेर लडाईँ गरे, जसले यो देश र जनताको भविष्य कोर्नको निमित्त आफ्नो ज्यानै दाउमा राखेर अगाडि बढिरहेका छन्। सबैलाई श्रमदानमा जोडिएर एकताको सूत्रमा बाँधिँदै अघि बढ्नुपर्छ। आफ्नो देश, आफ्नो जन्मभूमि, आफ्नो मातृभूमि बनाउनु पर्छ। प्यारो छ, अब विदेश होइन नेपाल बनाउनु पर्छ भन्ने हामीलाई जनचेतना दिँदै, सिकाउँदै, फकाउँदै, अलिअलि कराउँदै, बुझाउँदै अगाडि बढिराखेका साम्पाङमाथि अन्तर्वार्ताको धाक लागेछ केटोले। साथीहरू, अन्तर्वार्ताको हर्क साम्पाङले एकचोटि ल अन्तर्वार्ता छ अथवा मेरो अब यो भिडियोको लागि तपाईहरू आउन सक्नुहुनेछ भन्यो भने अस्ति एयरपोर्टमा देखेनौ वीरेन्द्रले देखेन अस्ति एयरपोर्टमा स्वयं क्यामेरा। अहिले पनि एकचोटि पत्रकारलाई खबर गर्यो भने यो काठमाडौँ भ्याली, काठमाडौँ मात्र होइन, काठमाडौँ नेपालभरिका तालपरे 100-200 वटा क्यामेरा त्यो चार्जमा राखे ब्याट्री नै छिटो छिटो आधी चार्ज हुँदैमा टिपेर हर्क साम्पाङको भिडियो खिच्न आतुर छन्। तिमी जस्तो लुवाट गए गुज्रे, तिमी सत्ताको भनौँ अथवा भत्ताको लोभमा डरमा एउटा राष्ट्रिय दलको संस्थापक अध्यक्ष हर्क साम्पाङमाथि फुर्ती लगाइरहेछ। तिमीले मसँग पनि अन्तर्वार्ता लिएर कुराकानी गर्न सक्दैनौ। देश र जनताको भविष्य कस्तो हुनुपर्छ भन्ने कुरा टिभीमा आएर फ्याउ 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 यो घाँटी सुकाएर ठुलो ठुलो स्वर बनाएर त्यो बेसुरा आवाज बनाएर जनतामा भ्रम छर्दैमा अब जनताले बुझिसके। जति बुझाउनु पहिला बुझायो, अब सिद्ध्यो। अब तिमीहरू जस्ताले भनेका कुरा पत्याउँदैन। हर्क साम्पाङले बोलायो भने भोलि टुडी खेल भरिन्छ। तिमीले बोलाउँदा टुडी खेलमा कति दुईजना आउँछन्? दसौँ लाख मान्छे यसै पछि लागेको छ साम्पाङको। साम्पाङका विचार, सोच विचार नबुझ्ने त तिमीहरू दुष्टै हौ, दैत्य दानवको सपोर्टकर्ता हौ तिमीहरू। बल्ल बल्ल नेपाली जनताले अब मुक्तिको सास फेर्छन्, खुसीको जीवन भोग्न पाउने दिन आयो, अब आउँदैछ भनेर हामी खुसी भइरहेको बेला भ्रम अझ छर्दैछौ। त्यही भ्रम छरेर आज सरकारको के हालत भएको छ, सरकारले जनतालाई कस्तो हालतमा पुर्याएको छ। देश जल्दा, मान्छे मर्दा तिमी चुक्क बोलेनौ भनौँ अथवा यत्रो देशको धरोहर सार्वजनिक सम्पत्ति जल्दै गर्दा, मान्छे मर्दै गर्दा त्यो कसले मार्यो, त्यो कसले जलायो भनेर यकिन गरेर बोल्न सक्छौ? मानव अधिकारले पनि नाम निकालेको छ, बोल्न सकेका छौ? ल एउटा भिडियो हाल त। हर्क साम्पाङले कहाँ जलायो, कसलाई मार्यो? म बाहुन हो है, बाहुन हिन्दू धर्मको परिवारमा जन्मेको व्यक्ति हो। धर्म मलाई कसैले नसिकाउ तिमीले। धर्म भनेको हामीलाई थाहा छ, मलाई त सिकाउनु पर्दैन भने हर्क साम्पाङलाई। ठिकै छ, मान्छे सुध्रिन पाउँछ है, सुध्रिन मन छ भने अब सुध्रिनु होला। र तपाईँलाई क्लासको जरुरत छ, ट्रेनिङको जरुरत छ। मैले देखेको तपाईँमा एउटा पत्रकारमा हुनुपर्ने गुण चाहिँ मैले देखिनँ। म 3 महिना जति ट्रेनिङ निशुल्क दिन सक्छु ल, 3 महिना देश के हो, जनता के हो, मातृभूमि के हो, जन्मभूमि के हो, हर्क साम्पाङ के हो, श्रमदाता को हो, हाम्रो उद्देश्य के हो, लक्ष्य के हो, मिसन के हो, एजेन्डा के हो, ढुङ्गा के हो, माटो के हो, मातृभूमि के हो, जन्मभूमि के हो, विकास के हो, शान्ति के हो, अशान्ति के हो, सबै कुराको ट्रेनिङ दिन्छु। 3 महिना निशुल्क, ल 3 महिना निशुल्क ट्रेनिङ लिन मलाई सम्पर्क गर्नु। रूपक पाण्डे, रूपक बाँसुरीलाई फ्री फ्री, पैसा 1 रुपियाँ लाग्दैन।
देश टुक्राउने हो भनेर राजनीति सुरु गरेका सीके राउत बीचमा केही थामिएका थिए, अहिले फेरि उनी बोक्लाउन लागेका छन्। पछिल्लो समयमा उनको अन्तर्वार्ता तपाईहरूले हेर्नुभयो। इमेज टेलिभिजनबाट आउने हट सिटमा उनले दिएको अभिव्यक्ति, नेपाली सेनालाई लगाएको उनको आरोप सामान्य आरोप छैन। उनले यति तल्लो तहमा पुगेर आरोप लगाएका छन् भन्ने कुरा यो अन्तर्वार्ता हेरेपछि मात्र थाहा पाउनुहुनेछ। नेपाल सरकार र नेपाली सेनाले उनको यो अन्तर्वार्तालाई कसरी लिन्छ त? तपाईँ हामी हेरिरहेका छौँ। सामान्य आरोप लगाएका छैनन्। या त सीके राउतले पुष्टि गर्नु पर्यो, होइन भने उनी कारबाहीको दायरामा किन नआउने? यति देश जोगिन्छ, देश रहन्छ, तपाईँ हामी नेपाली भनेर गर्व गर्न सक्छौँ भने त्यो नेपाली सेनाकै।